फेसबुक मेसेन्जरमा भिडियो कल र अडियो कल आएर तपाईँहरू हैरान हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, तपाईँहरूको काम आजको यो भिडियोमा सल्भ हुनेवाला छ। आज चाहिँ म तपाईँहरूलाई फेसबुक मेसेन्जरमा आउने फोन कल अथवा भिडियो कल र अडियो कल कसरी तपाईँहरूले अफ गर्न सकिन्छ, जुन मोडलाई नै अफ गरिरहेपछि जति नै उताबाट कल गरे तपाईँले थाहै पाउँदैन, तपाईँलाई डिस्टर्ब पनि भएन, एकदम आनन्द भयो। त्यस्तो अवस्थाको सिचुएसनलाई क्रिएट गर्नका लागि केही सेटिङहरू तपाईँले मिलाउनु पर्ने हुन्छ। सेटिङ त्यहीँ दिएको हुन्छ एपभित्रै। अब तपाईँले अरू फाल्टो एप्लिकेसन डाउनलोड गर्नु पर्ने झन्झट नै छैन। अब कसरी गर्ने त्यो तरिका मात्रै तपाईँले सिक्नुपर्ने हो। सबभन्दा पहिला लाइक अनि च्यानललाई सब्सक्राइब गर्नु छ भने डेफिनेटली सब्सक्राइब गरिदिनुहोस्। आज तपाईँको प्रब्लम राम्रोसँग सल्भ हुनेछ, त्यसैले भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोस्, साथीहरूलाई पनि पठाइदिनुहोस्। अब लागौँ भिडियो स्टार्ट गर्नतर्फ र कसरी प्रोसेस गर्ने त्यो जानकारी लिनतर्फ। को लागि यहाँ मेसेन्जर ओपन गरिसकेको छु र मेसेन्जरको केही च्याटहरूलाई चाहिँ मैले ब्लर गरेको छु। र तपाईँले यहाँ सबभन्दा पहिला माथि आउनुहोला अनि थ्री डट्सको लाइनमा क्लिक गर्नुहोला। अनि थ्री डट्सको लाइनमा क्लिक गरेपछि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ सेटिङको अप्सन हुन्छ, यस सेटिङको अप्सनमा क्लिक गर्नुहोला। अनि सेटिङको अप्सनमा क्लिक गरेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ धेरैवटा अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यो मध्येको तपाईँले नोटिफिकेसन एन्ड साउन्ड भन्ने ठाउँमा टच गरिदिनु होला। अनि नोटिफिकेसन एन्ड साउन्डमा क्लिक गरेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर धेरैवटा नोटिफिकेसन आएको छ, जसमा चाहिँ बताएको छ कल वान भनेको छ, मेसेज वान राखेको छ, कुन चाहिँ राख्ने तपाईँले। अब यो मध्येको तपाईँहरूलाई नोटिफिकेसन गराउनु पर्ने केही चिजहरू छन् भने तपाईँले यो कललाई तपाईँले अफ गर्न सक्नुहुन्छ। अफ गर्दाखेरि तपाईँले यहाँ टाइम दिन्छ, कति टाइममा तपाईँको अफ गर्ने भन्ने पनि होला। त्यसमा तपाईँले यहाँ सबभन्दा लास्ट अप्सन रहेको छ, लास्ट अप्सनमै सेलेक्ट गर्नुहोस् ताकि तपाईँहरूलाई अब धेरै डिस्टर्बेन्स नहोस्। जस्तै मैले यहाँ अफ गरिदिएँ, यस पछाडि यहाँ कल पनि आउँदैन। त्यसपछि तपाईँले यहाँ मेसेन्जर पनि तपाईँले यहाँ अफ गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो फेसबुक पेजबाट गराइरहेको छु। तपाईँले प्रोफाइलबाट गराउँदाखेरि अरू धेरै अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले यस्तो गरेर यस्तो गर्दाखेरि यो अफ हुन्छ। त्यस्तै गरी यसलाई पनि हामी अफ गरिदिउँ। सब कुरा तपाईँले यहाँनिर अफ गर्न सक्नुहुन्छ। यो अफ नै भइसक्यो। त्यस्तै गरी तपाईँले यहाँ रिमाइन्डर, मेसेन्जरले अब तपाईँलाई रिमाइन्डर गर्छ नि म्यासेजहरू मिस कलहरू आयो भनेर, त्यो पनि तपाईँले यहाँ बन्द गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको काम तमाम भयो। अब तपाईँहरूलाई यहाँनिर केही अझै पनि केही कुराहरू तपाईँले मिलाउनुपर्छ। जस्तै यहाँनिर तपाईँले भिडियो कल अडियो कलमा गएर तपाईँहरूले यहाँनिर सबै कुराहरू यहाँनिर यसमा पनि तपाईँले यहाँ टर्न अफ कलिङ भन्ने ठाउँमा यसरी तपाईँले यहाँ अफ गर्न अन गर्न सक्नुहुन्छ है। अनि यसलाई अफ गर्न सक्नुहुन्छ होइन। त्यो सबै तपाईँले यहाँ टर्न अफ भनेको छ, टर्न अफ गरेर राखिदिउँ होइन। अहिले टर्न अन छ, टर्न अफ भनेपछि टर्न अफ भयो, अब अफ भयो। त्यसै गरी अब अर्को कुरा भनेको तपाईँले यहाँ बबल च्याटहरू आउँछ भनेदेखि तपाईँले जस्तै गेम खेलिरहँदाखेरि तपाईँलाई बेला बेलामा डिस्टर्ब गरिरहन्छ भने तपाईँले यो बबल च्याटमा गएर तपाईँले यहाँ के गर्न सकिन्छ, सबै कुराहरू नट बबलमा राख्न सक्नुहुन्छ। नट बबलमा राख्यो भने तपाईँलाई कसरी च्याट गर्दैछ भने तपाईँले त्यो मेसेन्जर खोलिसकेपछि मात्रै तपाईँको जुन च्याट छ तपाईँले हेर्न पाउनुहुन्छ, बाहिर चाहिँ पपअप भएको देख्न पाउनुहुन्न। मैले चाहिँ यहाँनिर यसमा राख्नुहोस् भनेर मैले तपाईँलाई बताएको। अनि मैले चाहिँ अल कन्भर्सेसनमा यसरी जान्छु होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै कुराहरू तपाईँले गरिसकेपछि तपाईँहरू लास्टमा अब गर्नुपर्ने केही अप्सनहरू अझै पनि बाँकी छ है साथीहरू। अब त्यो भनेको तपाईँले मेसेन्जर अप्सनलाई यसरी क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँले यहाँ इन्फोमा आउनुहोला। इन्फोमा आइसकेपछि तपाईँहरूले यहाँनिर देख्ने धेरै सक्नुहुन्छ। त्यसमा तपाईँहरू जानुहोला, यहाँ नोटिफिकेसनमा जानुहोला। नोटिफिकेसन गएपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो जुन चाहिँ फेसबुक मेसेन्जरले यति धेरै तपाईँहरूलाई सोर्सेसहरू लिइरहेको छ कि अब त्यो सोर्सेसहरू सबै बन्द गर्नको लागि तपाईँले सो अल नोटिफिकेसनमा अफ गरिदिनु होला। यस्तो गरिसके तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबै अफ भयो। अब तपाईँहरूलाई जति पनि कलहरू आएको छ भने पनि जानकारी गराइँदैन, कसरी तपाईँलाई मेसेज गरेको छ भने तपाईँलाई जानकारी गराइँदैन। तपाईँ आफै गएर फेसबुक मेसेन्जर अन गरेर हेरिसकेपछि मात्रै तपाईँलाई त्यो सम्पूर्ण जानकारी गराउँछ। यसरी तपाईँले अफ गरिदिनु, नोटिफिकेसन अफ गरिसकेपछि त्यस्तै गरी तपाईँले यहाँ पर्मिसनमा गएर तपाईँले यसलाई पनि पर्मिसन पनि अफ गरिदिनु भयो भने त तपाईँले जुन मेसेन्जर छ त्यो तपाईँले अब चलायो नचलाएको तपाईँलाई केही पनि फरक पर्नेवाला छैन। सो आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? डेफिनेटली राम्रो लाग्यो होला। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु है गाइजहरू।